राम्रो राजनीति गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेको सिद्धिने त। बालेन्द्र शाह, हर्क साम्पा, गोपी हमाल कहिले सकिन्छ? राजेन्द्र लिङ्गदेल कहिले सकिन्छ? उनीहरू जतिखेर पनि हिरो। बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो, उहाँहरू कहिले सिद्धिनुहुन्छ त? उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति।
भनेपछि
अरूले जस्तो सुन चोरको काण्ड लाग्या, नागरिकताको काण्ड लाग्या, होइन बलात्कारको काण्ड लाग्या, यस्ता यस्ता नेताहरू छन् अहिले, यी सबै भाग्छन्।
ओए सरकार सत्ता छोड, ओए सरकार जनताको सरकार चाहियो हामीलाई। यो सरकार, यो पार्टीको सरकारले हामीलाई हुँदैन, हामी जनताको सरकार चाहिन्छ।
यिनीहरू त घर घरमा गएर ठाउँको ठाउँ ठोक्नुपर्छ। साँच्चै भन्दाखेरि लोकतन्त्रमा लोकतन्त्रको धजिया उडाएको होइन यिनीहरूले। चारजना मिलेर, चारजना टाउकै नेताहरू मिलेर देशमा धर्मनिरपेक्षता ल्याएको होइन। यिनीहरू जनता कहाँ मैले धर्मनिरपेक्षता ल्याएँ भनेर जान सक्छन्? पिटेर मार्दैनन् जनताले।
दिइरहेछ, सहन सकिँदैन, अब सहँदा पनि सहँदैन।
अब चाहिँ सहनुहुन्न, अब चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
नेपाली जनताले आवश्यक परे अब बलिदान दिनु र बलिदान लिनु तयार भएको छ, तयार छौँ हामी, शहीद हुनु पनि तयार छौँ, हामी मार्नु पनि तयार छौँ, तर प्रशासन र आर्मीसँग होइन।
तयार हुनुहुन्छ बलिदानका लागि?
उहाँहरूलाई सचेत हुनु भन्न चाहन्छु। नेपाली जनता भन्दा पनि अहिलेका यी देश बेच्ने नेताहरूसँग हामी लडाइँ लड्नु जुन बेलामा पनि तयार छौँ, एकदम खुल्ला रूपले चुनौती।
उहाँहरूलाई चुनौती दिनुहुन्छ?
यो सफल हुने आन्दोलन हो दुर्गाजी, तपाईँ पनि आउनुहोस्, सामूहिक नेतृत्वमा आँट हिम्मत साहस गर्नुहोस्। किनभने यदि तपाईँलाई 3 करोड जनताले प्रधानमन्त्री बनाउँछन् भने म नबनाउने को हो? तर एकल नेतृत्व चाहिँ नेपाली जनताले अब स्वीकार्दैन।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।
त्यो आन्दोलन महासङ्ग्राम हो, त्यो कुनै एकल वा तपाईँको व्यक्तिगत मनोज सापकोटाको नेतृत्व मात्रै हुँदैन। त्यहाँ सामूहिक नेतृत्वलाई हामीले अवधारणा अगाडि सारेका छौँ। सामूहिक नेतृत्व भनेको महिलाको नेतृत्वमा तपाईँको अभियान अगाडि बढाइएको छ भने युवाको कमान्डमा आन्दोलनको नेतृत्व हुन्छ। त्यसकारणले सम्पूर्ण सङ्घ संस्थाहरूलाई त्यसमा आबद्ध गराएर 3 करोड नेपाली जनतालाई जुरुको उठाएर यो भ्रष्ट व्यवस्था विरुद्ध हामी आन्दोलित हुँदैछौँ। कार्तिकबाट मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने घोषणा गर्दछौँ हामी यहाँबाट।
जस्तो दुर्गा प्रसाईजीले चाहिँ मङ्सिर 7 मा यो व्यवस्था फाल्छु भन्नुभयो, तपाईँहरू चाहिँ मङ्सिर 3 भन्दै अगाडि नै फाल्छु भन्दै हुनुहुन्छ।
दुर्गा प्रसाईजी कार्तिक 24 गतेको आन्दोलनमा आउनुहुन्छ, सामूहिक नेतृत्वमा उहाँ आउनुहुन्छ। एकल नेतृत्वमा त नेपालका राजाहरू पनि अप्ठ्यारोमा परेको देश हो यो। त्यसकारण त्यो नचाहिँदो दम्ब कसैले पनि नगरौँ, म पनि गर्दिनँ, तपाईँ पनि नगर्नुहोस्।
के भन्नुहुन्छ दुर्गा प्रसाईजीलाई ठ्याक्कै?
तपाईँलाई हार्दिक आग्रह गर्दछौँ, तपाईँको मेहनत, तपाईँको लगनशीलता, भ्रष्टाचार विरुद्ध तपाईँको अभियान म हिजो मेरुदण्डको रूपमा साथ दिने, बल्खु आन्दोलनको प्रमुख आकर्षकको रूपमा काम गरेर हामीले त्यहाँ जनता ल्याउन भूमिका खेल्यौँ। अब कार्तिक 24 गते त्योभन्दा 5 गुणा बढी मान्छे आउँछन्। त्यो भएर यो सफल हुने आन्दोलनमा हामीलाई असफल हुने छुट छैन। यो सफल हुने आन्दोलन हो दुर्गाजी, तपाईँ पनि आउनुहोस्, सामूहिक नेतृत्वमा आँट हिम्मत साहस गर्नुहोस्। किनभने यदि तपाईँलाई 3 करोड जनताले प्रधानमन्त्री बनाउँछन् भने म नबनाउने को हो? तर एकल नेतृत्व चाहिँ नेपाली जनताले अब स्वीकार्दैन।
जस्तो उहाँले मङ्सिर 7 घोषणा गर्नुभएको थियो, बृहत एउटा चाहिँ तपाईँको जनताको एउटा र्यालीसहित यो व्यवस्था ढाल्छु भनेर तपाईँहरूले कार्तिक 24 गते नै गरिदिनु भयो। यो तपाईँहरूको आपसी टसल अथवा कम्पिटिसन हो जस्तो लाग्यो नि।
अनि उहाँको यस्तो छ क्या, यस्तो छ दुर्गाजी, तपाईँलाई एउटा हटली हामी आग्रह गर्छौँ। 2079 साल फागुन 20 गते, 2080 साल मङ्सिर 7 गते र 2080 साल फागुन 1 गते, 81 साल फागुन 1 गते तिनवटा आन्दोलनबाट जनता निराश भइसके। अब तपाईँको एकल नेतृत्वलाई अलिकति गाह्रो मान्न सक्छन्। अब सामूहिक नेतृत्वमा आइदिनुहोस्, होइन? कार्तिक 24 गतेबाट आन्दोलन गरौँ, मङ्सिर 7सम्म यो व्यवस्था फाल्नको लागि हामी अगाडि बढौँ, होइन त? यहाँ दुर्गाजी पनि अटाउनु हो, यहाँ हामी पनि अटायौँ, होइन? हामी त्यसको लागि आग्रह गर्छौँ भने नि त कार्तिक 24 गतेदेखि मङ्सिर 7 गतेसम्म कन्टिन्यू आन्दोलन गऱ्यो भने त आन्दोलन सफल भयो नि त।
उर्लिन मात्र पर्यो। भक्तपुर, ललितपुर, काठमाडौँको चाहिँ यहाँका आमा बुबाहरू एकचोटि रोडमा आएको खण्डमा यहाँ कस्ता कस्ता सरकार त कहाँ पुग्छन्। अब असम्भवको कुरा छैन, सम्भव छ, तर राज्य सरकारलाई चाहिँ जहिले पनि आउँछन्, झन्डा बोकेर आउँछन्, माइती घर मण्डलबाट यो बानेश्वरको चोकसम्म मात्र आउँछन्, जहिले नि यसरी नै फर्किन्छन् भन्ने छैन। एक दिन मैले देखे अनुसार चाहिँ खतरा छ।
त्यो एक दिन चाहिँ कहिले हो?
समय आउँछ त। भगवान् श्रीकृष्णलाई पनि कति वर्षौँ लागेको थियो, रामलाई कति वर्ष लागेको थियो रावण मार्नलाई, समय लाग्छ त।
त्यही त, कति समय लाग्छ ठ्याक्कै?
अब यो समय म ठ्याक्कै भन्नलाई मैले सपनामा देखाएको छैन।
अब तपाईँ त एउटा अलिकति त्यो भविष्यवाणी गर्ने मान्छे पनि हो फेरि,
अब भविष्यवाणी यस्तो छ, अब म अरूको भविष्यवाणी, आफ्नो भविष्यवाणी त आफैले गर्न सकिँदैन, अरूको भविष्यवाणी गर्छु भनेर मैले ठोका नि ल्याएको छैन, हेक्का पनि गरेको छैन। म रोगलाई निको पार्न सक्छु भनेर चाहिँ हिँडेको छु, त्यति हो। भविष्यवाणी भने चाहिँ त्यो त्यति मलाई विश्वास लाग्दैन।
यो पनि रोगै त हो नि एक प्रकारको।
रोग त रोगै हो, अब कस्तो रोग हो त्यो मलाई थाहा छैन। मैले सक्ने कुरा चाहिँ म सक्छु भन्छु, नसक्ने कुरा सक्दिनँ।
अब जसरी अहिले पछिल्लो समय देशको अझ भनौँ धर्मको होइन अथवा धर्ममाथि जुन प्रकारको प्रहार भइरहेको छ, यसरी प्रहार हुनुमा चाहिँ के देख्नुहुन्छ यहाँले?
धर्ममा प्रहार हुनु कारण भनेको चाहिँ यहाँ चाहिँ कोही स्वतन्त्रका छन्, कोही राजनीतिका छन्, अब आफआफ्नो यो पार्टीगतको भएको कारणले गर्दा पनि यस्तो हो कि जस्तो लाग्छ मलाई। यहाँ त धर्मगुरुहरू त पार्टी गुरुहरू छन् धेरै, पार्टी गुरु भने थाहा होला नि। यस्तो पार्टीसँग सङ्गत गर्नु पर्यो धर्मगुरुहरूले। धर्मले जसको संरक्षण गर्छ, जसले हाम्रो रीतिरिवाज बाउबाजेको रीतिरिवाजलाई मान्छ, त्यसलाई मात्र संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब जसरी तपाईँलाई देशैभरि धेरै मान्छेले सुन्नुहुन्छ है, तपाईँलाई फलो पनि गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले चिनेका छन् प्रकाश भुजेलले कतिलाई राम्रो भनेर चिन्छन्, कतिले नराम्रो भनेर चिन्छन्, जसरी चिने पनि हुन्छ। मलाई त म खुल्ला पात्र हुँ, एउटा खुल्ला किताब हुँ, जुन अभिव्यक्ति लेख्न मन लाग्यो भने लेखे हुन्छ। प्रकाश भुजेलको जय भने भने भइगयो, नभने पनि मलाई त केही छैन। म आफ्नो ठाउँमा छु, ठिक छु, मैले आफ्नो काम कर्म गरेको छु, मैले गर्ने काम कार्य ठिक छ जस्तो लाग्छ। कसैलाई अठिक कसैलाई बेठिक लाग्यो भने तिनीहरू आफ्नो जलनले आफै मर्छन्।
अब देशका शीर्ष नेताहरूले देश बनाउन सकेनन्, देश चलाउन सकेनन्, अब चाहिँ युवा आउनु पर्छ
मैले ढाँट्नु हुँदैन। 84मा प्रकाश भुजेल कुनै केन्द्रीय सदस्यको चाहिँ अहिले भित्र गोप्य रूपमा छु। अब फिल्डमा आएको बेलामा को रहेछ भन्ने चिनाउने दिन पनि आउँछ।
होइन, ठ्याक्कै खोलिदिनुहोस् न त 84को कुरा।
किन खोल्ने, म बाटोमा बसेर खोल्छु त। भोलि सबै होइन 15वटा होइन 50वटाले खिच्यो भने प्रकाश भुजेलले गोप्य सूत्र खोल्दैन।
हेर्नुहोस् त, तपाईँलाई अहिले 15वटा क्यामेराले हेरिरहेछ
किन खोल्दैन भने आफैसँग हिँडेको साथीलाई खोल्यो भने आफै सिद्धाइदिँदो रहेछ यहाँ त।
है
अनि त्यही भएर यो गोप्य सूत्र नखोलौँ, समय र परिस्थिति
तपाईँलाई पनि राजनीतिमा नाम खोल्यो भने सिद्धिन्छ भन्ने डर चाहिँ छ होइन अहिले?
अब किन राजनीतिकमा नाम खोल्नु, राम्रो राजनीति गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेको सिद्धिने त।
त्यही भएर त खोलिदिनुहोस् भनेको।
बालेन्द्र शाह, हर्क साम्पा, गोपी हमाल कहिले सकिन्छ? राजेन्द्र लिङ्गदेल कहिले सकिन्छ? उनीहरू जतिखेर पनि हिरो। बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो, उहाँहरू कहिले सिद्धिनुहुन्छ त? उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति।
भनेपछि।
अरूले जस्तो सुन चोरको काण्ड लाग्या, नागरिकताको काण्ड लाग्या, होइन बलात्कारको काण्ड लाग्या, यस्ता यस्ता नेताहरू छन् अहिले, यी सबै भाग्छन्। ढुक्क हुनुहोस्, समय आउँछ, जनताले भगाउँछ।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
होसियार, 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 फिरङ्गी सरकार होसियार, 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 फिरङ्गी सरकार होसियार, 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 फिरङ्गी सरकार होसियार, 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 फिरङ्गीको मतियार होसियार, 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 फिरङ्गीको मतियार होसियार, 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 फिरङ्गीको मतियार होसियार, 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 चाहियो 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 चाहियो, नेपाल बचाउन, पहाड बचाउन, नेपाल बचाउन, तराई बचाउन, चाहियो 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 चाहियो। 72 संविधान खारेज गर, 72 संविधान खारेज गर, 47 संविधान जारी गर, 47 संविधान जारी गर, संविधान जारी गर।
जनता मार, जनता मारेर खा काट्टो, जनता मार।
नालायक सरकार हो यो। यो हाम्रो नीति हो।
के भएको भने?
दर्शकवृन्द, यो आन्दोलनलाई, यो माहौललाई, यो र्यालीलाई तपाईँ के भन्नुहुन्छ, जे लाग्छ त्यही प्रतिक्रिया दिन नभुल्नुहोला। यो स्थिति हामी तपाईँलाई निरन्तर आगामी दिनहरूमा पनि अपडेट गराइ नै रहनेछौँ।
हामी जनता बाँच्न पाउने स्थिति छैन। यो सरकारलाई निकाल्नै पर्छ। यो केपी ओलीले जनतासित किन लडेर बस्छ? यो बुद्धि भएको सरकार हो भने अहिले भर्खर लागेको सत्ता छोडिदिनुपर्छ। यो सरकारले हिजो राजा कसरी ल्याएको थियो, राजाले कसरी छोडेको थियो, आज त्यसै गरी जनतालाई छोडिदिनुपर्छ। यो चोर सरकार, यो लुटेरा सरकार, यो बदमास सरकार सत्तामा बस्न पाउँदैन। जनताको लागि अब हामी जनताले आफै देश चलाउँछौँ। हामी जनता योग्यता भइसकेका छौँ। सत्ता चलाउन सक्ने जनता सत्ता आँग्नीमा जनता आइसकेका छन्। ओए सरकार सत्ता छोड, ओए सरकार जनताको सरकार चाहियो हामीलाई। यो सरकार, यो पार्टीको सरकारले हामीलाई हुँदैन। हामी जनताको सरकार चाहिन्छ। अब हामी सिंहदरबार फोड्छौँ, फोड्छौँ, फोड्छौँ। आज हामीलाई जान दिएको छैन। अब यो हालतले हामी बस्नेवाला छैनौँ। यता घाममा बच्चा बोकेर, यहाँ एउटा बच्चा झन्डै मरेको छैन चेपेर। आज सरकारले किन जनता सडकमा निक्ल्यो भनेर भन्नुपर्छ पर्दैन? यो बुद्धि भएको सरकार हो भने आज यो लटभङ्गा सरकारले चलाएको देश हामी मान्दैनौँ। यो लटभङ्गा सरकारले चलाएको देश हामी जनता मान्दैनौँ। हामी जनताको हक अधिकारलाई यसले छोड्नै पर्छ, दिनै पर्छ। कसको विरुद्धमा लड्छ त्यो सरकार? आज जनतालाई त चाहेन भने यो सरकार किन सत्तामा बस्छ त? यो सरकार छिटोभन्दा छिटो जनतालाई अवरोध नगर, जनतासित नलड सरकार, छिटो सत्ता छोड्दे। हामी सङ्घीय गणतन्त्र खारिज नगरी हामी छोड्दैनौँ। राज संस्था स्थापना गर्छौँ, हाम्रो धर्म पालना गर्छौँ। कुनै हालतमा पनि हाम्रो यस्तो सुन्दर नेपाललाई हामी यस्तो बेइज्जती बलात्कार गर्न दिँदैनौँ। हाम्रो नेपाललाई बलात्कार गरिरहेछ ओ सरकार, तैँले रामचन्द्र पौडेल छिटो निस्कि। पर्सि इन्द्र जात्रा दिन हामी राजालाई स्थापना गर्छौँ। त यो धरती मातालाई बलात्कार गरेर बस्नु पाउँदैनस्। बुद्धि भएको रामचन्द्र पौडेल थियो भने कुनै राष्ट्रपति हुन जाँदैन थियो, यो पृथ्वी मातालाई बलात्कार गर्न जाँदैन थियो। ओए सरकार, त सरकार भएर बस्छस्, आज जनतालाई मारेर कुनै हालतमा पनि निस्कि सरकार, निस्कि। यो गणतन्त्र सरकार हामी राख्दैनौँ। बलात्कार, हत्या, हिंसा जुन पृथ्वी आमालाई, धरती मातालाई बलात्कार गरेको छ, ओए सरकार त गणतन्त्र गाईको बथाना भैँसी मिसिन आएको छ। अब हामीलाई सिद्धियो, अब तेरो गणतन्त्रको दिन पुग्यो। जनता
राष्ट्र नेताहरूले रगतदाताको बुझ्नुभयो? तपाईँहरू नतात्नुहोस्, केही छैन।
देश विकृति ढङ्गले देश चलायो, त्यही भएर जनता तातेको।
पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो यो, बुझ्नुभयो? आज पृथ्वीनारायण शाहले एकीकरण गरेर हस् स्वतन्त्र नेपाली भएर बाँच्न र बस्न पाएका थियौँ हामी। छैनन्। 46 सालदेखि गणतन्त्र के पायौ तिमीहरूले जनता हो भन्नु?
आज पञ्चायतकालमा आज हत्या हिंसा भएको थियो, घर घरमा जनता मरेको थियो पञ्चायतकालमा।
के पायौ तिमीहरूले? के पायौ? आज तिमीहरूले हामीलाई अहिले पनि यहाँ छन् झोले नेता, छन् छन्, यहाँ झोले नेता छन्, यहाँ पनि अझ पनि छन्
हामीलाई यो चाहियो।
तपाईँहरूको आन्दोलनमै छन्।
छन् छन्।
किन नआउने हो?
यहाँ सुलसुले व्यवहार देखाएर बसिरहेका छन्, सुलसुले व्यवहार देखाएर बसिरहेका छन्,
मासु र भात खाएर भोट दिने जति पनि छन्।
तपाईँले त निषेधित क्षेत्रमा लाठीले नै बजाउनु भयो।
बुझ्नुभयो? किन बजाउँदिनँ? मलाई त गाडीको साँचोले आज 2 नम्बर गेट हानेर गाडी बार फुटाउने मसँग हिम्मत छ।
2 नम्बर गियर लाएर
2 नम्बरको गेट हानेर म बार फुटाउन सक्ने मसँग क्षमता छ, बुझ्यो?
तपाईँ पत्रकारहरू सबै झुट हुन् त? के पत्रकारले भ्यू बेच्नु प्रमाण भइसकेपछि हो, प्रमाण बिना हामी बोल्न सक्दैनौँ। किन भन्दाखेरि हामीले मिडियामा हेरेर बोल्ने हो। किन भन्दा यिनीहरूसँग हामी इन्डिया त जान पाएनौँ, अमेरिका जान पाएनौँ, तर इन्डियामा जाँदा पनि नेपाली जनताको नेपाल यिनीहरूले बेच्ने भन्ने यिनीहरूले घोषणा गरेका छन्। यदि यिनीहरूले इन्डियालाई दिएन भने नेपाली जनताले यिनीहरूलाई घरमा राखेर थुनेर साँच्चैकै एउटा कुकुरको रूपमा राख्नु तयार भएको छ। नेपाली जनता उठिसकेका छन्। यो किन भन्दाखेरि धर्म हो, धर्म हाम्रो आज क्रिस्चियनले खाइसक्यो, विभिन्न के के नामले खाइसक्यो, तर हिन्दू धर्मलाई आजसम्म राज्यले किन सहमति गरेन? पशुपतिको हेर्नुहोस्, तपाईँको एउटा हिन्दू धर्मको अन्तर्राष्ट्रियले चिन्ने ठाउँमा आज को छ पशुपति विकास कोषको अध्यक्ष भन्दा क्रिस्चियनका छन्। के यहाँ हामी सहै छौँ त? हामीले सहन सक्छ?
तर त्यो क्रिस्चियनको ठाउँमा हिन्दूको प्रचार गर्न दिइरहेछ, सहन सकिँदैन, अब सहँदा पनि सहँदैन।
अब चाहिँ सहनुहुन्न। अब चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
नेपाली जनताले आवश्यक परे अब बलिदान दिनु र बलिदान लिनु तयार भएको छ, तयार छौँ हामी, शहीद हुनु पनि तयार छौँ, हामी मार्नु पनि तयार छौँ।
तयार हुनुहुन्छ बलिदानका लागि?
तर प्रशासन र आर्मीसँग होइन, उहाँहरूलाई सचेत हुनु भन्न चाहन्छु। नेपाली जनता भन्दा पनि अहिलेका यी देश बेच्ने नेताहरूसँग हामी लडाइँ लड्नु जुन बेलामा पनि तयार छौँ, एकदम खुल्ला रूपले चुनौती, खुल्ला।
उहाँहरूलाई चुनौती दिनुहुन्छ।
हामी जस्ता आउनुहोस् न उहाँहरू पनि, किन एउटा प्रधानमन्त्री एउटा सर्वसाधारण जनता समाउँदा जेल हालेको भन्ने, यिनीहरू चाहिँ एउटा नेता हेर्नुको लागि हजारवटा पुलिस लिएर हिँड्न, तिनीहरू चोर हो कि डाका हो कि फटा हो,
अब चाहिँ कुनै हालतमा पनि छोड्नुहुन्न।
छोड्न सकिँदैन। प्रशासन मित्रहरू पनि तलका साथीहरूले तपाईँहरूले गर्नुहोस्, बङ्गलादेशमा जस्तो हामी पनि छोड्नुलाई तयार छौँ, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले पनि आह्वान गरिरहेको छ। बाध्य छ उहाँहरूलाई पनि आफ्नो बालबच्चाहरू पाल्नुको लागि। अब हामी छोड्दैनौँ, एक छोड्दैनौँ, दुई छोड्दैनौँ, तिन छोड्दैनौँ, हामी जस्तो सुकै अवस्थामा पनि लडाइँ लड्नुको लागि तयार भएका छौँ।
लोकतन्त्र होइन यो, लोकतन्त्रमा बहुमतको कदर हुन्छ होइन। त्यसो भए त यिनीहरूलाई घर घर गएर ठोके भइहाल्यो नि। 81% हिन्दू छन्, 9% बौद्धिस्ट छन्, तपाईँको किराँत लगायत बाहुन सबै गरेर ओमकार परिवार 95% छन्। जनतालाई सोधेर यिनीहरूले धर्मनिरपेक्ष बनाएको हो र? यिनीहरू त घर घरमा गएर ठाउँको ठाउँ ठोक्नुपर्छ। साँच्चै भन्दाखेरि लोकतन्त्रमा लोकतन्त्रको धजिया उडाएको होइन यिनीहरूले। चारजना मिलेर, चारजना टाउकै नेताहरू मिलेर देशमा धर्मनिरपेक्षता ल्याएको होइन। यिनीहरू जनता कहाँ मैले धर्मनिरपेक्षता ल्याएँ भनेर जान सक्छन्? पिटेर मार्दैनन् जनताले। त्यस कारणले कानुन पनि जनताको इच्छाअनुसार बन्यो कि बनेन त्यो महत्त्वपूर्ण कुरा हो के, बुझ्नुभयो नि। यहाँ 40-50 वटा, 49-50वटा चाहिँ मुस्लिम कन्ट्रीहरू छन् होइन, 70-75वटा तपाईँको इसाई कन्ट्रीहरू छन्, बुद्धिस्ट कन्ट्री छन्, अझ तपाईँको यहुदी कन्ट्री पनि छ यो विश्वमा। अनि एउटा विश्वको सबैभन्दा पुरानो सनातन हिन्दू अधिराज्य हुन चाहिँ कसले रोक्यो यिनीहरूलाई? यिनीहरूलाई कसले हटाउनु भन्नु? नेपाली जनतालाई सोधे यिनीहरूले।
अब यहाँहरू चाहिँ परिवर्तनका खातिर बलिदान गर्नका लागि रेडी हुनुहुन्छ होइन?
हामी प्रतिक्रान्तिको लागि परिवर्तन त यिनीहरूले भने, हाम्रो त गुमेको व्यवस्था ल्याउने हामीले। यो देशको स्वाभिमान, गौरव, राष्ट्रियतालाई बलियो बनाउने राष्ट्र फालेको होइन यिनीहरूले। जनतालाई सोधे सोधेनन्। त्यो भएर यो देशको जग कहाँ कहाँ छ त? किराँतमा छ, तपाईँको बुद्ध धर्ममा छ, सनातन हिन्दू धर्मावलम्बीहरूमा छ, यहाँका रैथाने तपाईँको नेवारहरूमा छ, यहाँका रैथाने यो देशका सम्पूर्ण जात जातिहरूमा छ। जो चार जात 36 वर्ण मिलेर जुन बनेको थियो त्यसमा यो देशको सम्मान, स्वाभिमान र राष्ट्रियता छ नि त। त्यो ध्वस्त बनाएको छ यिनीहरूले जात जातिको नाममा, धर्मनिरपेक्षताको नाममा। त्यो फर्काउने अभियान हो, हामी फर्काएर छोड्छौँ।
जस्तो अहिले पछिल्लो समय धेरै ठाउँमा भन्ने गरिन्छ, सुन्ने गरिन्छ, अब चाहिँ धार्मिक द्वन्द्व हुने सम्भावना बढ्यो है नेपालमा पनि भन्ने गरिन्छ।
कसले गर्ने धार्मिक द्वन्द्व? को पिसिन चाहन्छ? यी नेताहरूको आडमा जात जाति लड्छन् यो देशमा। यो संसारको तपाईँको आर्यहरू बसेको देश हो।
देशी विदेशीहरूले चाहिँ नेपालमा खेलिरहेको छ भन्छन् नि, यसैका लागि
तपाईँको 120 जना 20भन्दा बढी जात जाति मिलेर बसेको देश हो यो। कहिले धार्मिक द्वन्द्वहरू त्यस्तो खालको हिंसा भएन यो देशमा। यिनीहरूले हिंसा गराउन खोजेको हो नि त। त्यो हुँदैन। नेपाली जनताहरू सचेत भइसक्यो, चेतना पलाइसक्यो।
ठ्याक्कै खोलिदिनुहोस् न त, कसले हो हिंसा गराउन खोजेको?
स्वाभाविक रूपले जसले तपाईँको धर्मान्तरणलाई बढावा दिएर यो देशलाई धर्मनिरपेक्षता बनाएको उनीहरूले गराएको, विदेशी प्रभुको आशीर्वाद पाएर यो देशलाई तपाईँको किता कितामा बाँड्ने काम गरेको छ। आज चारजना सदस्य चारवटा पार्टीको छ यार, चारवटा धर्म मानिरहेछ। लडाइँ भएन, घरबाट लडाइँ सुरु गराए यिनीहरूले। हो, यसको विरुद्धको हाम्रो आन्दोलन हो। यो देशमा, यो देशलाई जसरी श्रीपाद बडा महाराज धीराजले 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी एकीकरण गर्नुभयो नि, यिनीहरूले टुक्राएको यो देशलाई फेरि हामी जोड्ने काम गर्छौँ। हामी सफल हुन्छौँ सर, एक दिन सफल हुन्छौँ, एक दिन उठ्छ देश, एक दिन उठ्छ।
त्यो एक दिन चाहिँ कहिले आउँछ? किनभने देश त धेरै तल पुगिसक्यो।
यो राजनीति हो, यो 24 घन्टाको राजनीति हुँदैन, 48 घन्टाको हुँदैन। यहाँ हामीले जुग जुग पनि कुर्न सक्नुपर्ने हुनसक्छ, तर सत्यको लडाइँबाट पछि पर्दैन हामी।
जस्तो अरूलाई तपाईँहरूले आरोप लगाइरहनु भएको छ नि, कसैबाट कुनै देशबाट परिचालित भनेर, तपाईँहरू कतैबाट परिचालित त होइन नि?
त्यो भएको दिन हामीले मृत्युपत्रमा हस्ताक्षर गरेका छौँ। जुन दिन हामीले यो माटो बेच्छौँ नि, देश बेच्छौँ नि, देश विरुद्धको सम्झौता गर्छौँ नि, त्यो दिन हामी अधिकार दिन्छौँ नेपाली जनतालाई, हामीलाई मृत्युदण्डको सजाय दिइयोस्। नेपाल बचाउ महासङ्ग्राम 2081 भनेर कार्तिक 24 गतेबाट हाम्रो आन्दोलन गर्दैछौँ। त्यो दसैँ तिहार र छठको पर्सिपल्ट हुन्छ। त्यहाँबाट हामीले महासङ्ग्राम किन राख्यौँ भने आन्दोलन बदनाम भइसक्यो, त्यो महासङ्ग्रामको घोषणा कार्यक्रम गरेको छौँ।